हाम्रा येशू ख्रीष्ट प्रभुको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, परमेश्वरका वचनहरूले हामीहरूलाई उत्साह दिनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा दुईवटा करारहरू रहेका छन्। एउटा पुरानो करार यानि कि पुरानो नियम र अर्को नयाँ करार यानि कि नयाँ नियम। आमेन, हालेलुया। र पुरानो करारमा 39वटा पुस्तकहरू रहेका छन् र नयाँ करारमा 27वटा पुस्तकहरू रहेका छन्। जम्मा पुस्तकहरू पवित्र धर्मशास्त्र बाइबलमा 66वटा पुस्तकहरू रहेका छन्। आमेन, हालेलुया। र यी 66वटै पुस्तकहरूले मानव जातिहरूलाई उत्साह नै उत्साह दिँदछन्। आमेन, हालेलुया। यदि मानिसहरूले परमेश्वरका वचन बुझेर पढे भने। आमेन, हालेलुया, प्रेज the Lord. र यति भनिसकेपछि म यहाँको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। आमेन। म यहाँको बीचमा सुसमाचारको पुस्तक लुकाको पुस्तक 1 अध्यायको 39 पददेखि 45 सम्मका पदहरू पढेर यहाँको बीचमा सुनाइदिन चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा भएको होस्। आमेन। परमेश्वरको वचनमा शीर्षक दिएको छ मरियम र एलिसिबाको भेट। प्रियजनहरू, यति बेला मरियम हाम्रा येशू ख्रीष्ट प्रभुकी शारीरिक आमा र बप्तिस्मा दिने यूहन्नाकी आमा एलिसिबाको भेट भएको छ। यानि कि मरियम एलिसिबालाई भेट्नको लागि जानुभएको छ। आमेन, हालेलुया, प्रेज the Lord. अनि यति बेला चाहिँ मरियमको गर्भमा हाम्रा उद्धारकर्ता, मुक्तिदाता, शान्तिका राजकुमार हुनुहुन्छ भने त्यसै गरी एलिसिबाको गर्भमा यानि कि पेटमा बप्तिस्मा दिने यूहन्ना हुनुहुन्छ। आमेन, हालेलुया। र मरियम र एलिसिबाको सुमधुर भेटघाट यस खण्डमा भएको छ। आमेन। र एकले अर्कालाई उत्साह दिँदै हुनुहुन्छ। म यहाँको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गई र जकरियाको घरमा बसेर एलिसिबालाई अभिवादन गरे। मरियमले जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रे र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्। र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। ममाथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभु कि आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उठ्यो। तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरे। आमेन, हालेलुया। यस खण्डमा बप्तिस्मा दिने यूहन्नाकी आमाले येशूकी आमा मरियमलाई उत्साह दिँदै हुनुहुन्छ। यानि कि एलिसिबाले मरियमको जीवनमा आशिष बोलिदिँदै हुनुहुन्छ। यानि कि एलिसिबाले मरियमलाई उत्साह दिँदै हुनुहुन्छ। परमेश्वरको वचनद्वारा एलिसिबाले मरियमलाई उत्साह, हौसला, इन्करेज प्रदान गर्दै हुनुहुन्छ। आमेन। र त्यसपछि मरियम एलिसिबाको घरमा 3 महिनासम्म बस्नुभएको छ। आमेन, हालेलुया। सायद मरियम एलिसिबाको घरमा 3 महिनासम्म बस्न जानुभएको थिएन होला। हालेलुया। तर एलिसिबाले मरियमलाई उत्साह दिनु भएकोले गर्दा मरियम एलिसिबाको घरमा 3 महिनासम्म बस्नु भएको हुन सक्दछ। आमेन, बस्नु भएको छ। हालेलुया। कति आशिषमय कुरा छ। म यहाँहरूको बीचमा 56 पद पनि पढेर सुनाइदिनेछु। मरियम तिनीसँग प्राय 3 महिना बसेर आफ्नो घर फर्किन् भनेर परमेश्वरको वचनमा भनिएको छ। मरियम एलिसिबाको घरमा 3 महिनासम्म बसेर आफ्नो घर फर्किनु भएको छ। आमेन, हालेलुया। प्रियजनहरू, जसरी एलिसिबाले मरियमलाई परमेश्वरको वचनद्वारा आशिष बोलिदिनु भएको छ अनि उत्साह दिनुभएको छ अनि हौसला प्रदान गर्नुभएको छ, इन्करेज गर्नुभएको छ, हो त्यसरी नै आज तपाईँ हामीहरूका मानिसहरूलाई पनि हामीहरूले आशिष बोलिदिनु पर्दछ, हौसला प्रदान गर्नुपर्दछ, इन्करेज गर्नुपर्दछ। हालेलुया। अनि जसरी मरियम एलिसिबाको घरमा जानुभएको छ, हो त्यसरी नै आज हाम्रा मण्डलीहरूमा मानिसहरू आउँदछन् र हाम्रो उत्साहले गर्दा अनि हाम्रो हौसलाले गर्दा, हाम्रो इन्करेजले गर्दा मानिसहरू हाम्रा मण्डलीमा सधैँभरि रहनुहुन्छ र हाम्रा वरिपरिका मानिसहरूलाई तपाईँ र हामीहरूले यो वचनमा एलिसिबाले मरियमलाई उत्साह दिनुभएको जस्तै गरी उत्साह दिनुपर्दछ अनि हौसला प्रदान गर्नुपर्दछ अनि त्यसै गरी इन्करेज प्रदान गर्नुपर्दछ। प्रियजनहरू, हालेलुया, प्रेज the Lord. मानिसहरूलाई हामीहरूले सुसमाचार प्रचार गरेर उत्साह दिनुपर्दछ, हौसला प्रदान गर्नुपर्दछ, इन्करेज गर्नुपर्दछ, ढाडस दिनुपर्दछ। हालेलुया, आमेन। अनि जब हामीहरूले अरू मानिसहरूलाई उत्साह, हौसला, इन्करेज, ढाडस साहस दिँदछौँ भने मानिसहरूले पनि तपाईँ र हामीहरूलाई इन्करेज नै गर्नुहुन्छ, उत्साह नै दिनुहुन्छ, हौसला प्रदान नै गर्नुहुन्छ अनि ढाडस दिनुहुन्छ तपाईँ र हामीहरूलाई अरू मानिसहरूले, जसलाई हामीहरूले उत्साह, हौसला, इन्करेज गरेका छौँ। हालेलुया। हामीहरूले अरूहरूलाई उत्साह दियौँ भने हामीहरूले पनि नयाँ उत्साह प्राप्त गर्नेछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। म यहाँको बीचमा परमेश्वरको वचन हितोपदेशको पुस्तकबाट वचन पढेर सुनाइदिन चाहन्छु। हितोपदेशको पुस्तक 11 अध्यायको 25 पद। हालेलुया। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। आमेन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। जब तपाईँ र हामीहरूले अरूलाई उत्साह दिन्छौँ भने तपाईँ र हामीहरूले पनि अरूबाट नयाँ उत्साह प्राप्त गर्नेछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। हामी तपाईँहरूले पनि अरू अरू मानिसहरूलाई उत्साह गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।